हेलो एभ्रिवान, यदि कुनै पनि व्यक्तिले पैसा इम्पोर्टेन्ट छैन भन्छ भने कि त्यो मान्छे मूर्ख हो कि त्यो मान्छे पागल हो। किनकि Friedrich Nietzsche, James Allen, Karl Marx, even Nikola Tesla यिनी आफ्नो फिल्डका यति ठुला जायन्ट्स हुन् र यदि कसैलाई भगवान् भन्न मिल्छ भने चाहिँ आफ्नो आफ्नो फिल्डको भगवान् चाहिँ उनीहरू हुन्, किनकि त्यो लेभलको ग्राउन्ड ब्रेकिङ आइडियाजहरू चाहिँ उनीहरूले डिस्कभर गरेका थिए। र साइकोलोजीको केसमा त इभन सिगमन्ड फ्रोइड र कार्ल युङ पनि यिनीहरूको अगाडि धेरै सानो स्मल फिगर हो, तर पनि उनीहरूको सम्पूर्ण जीवन गरिबीमा बित्यो, एकदमै दरिद्र जीवन बाँचे उनीहरूले। र इभन खाना लाउनको लागि पनि उनीहरूलाई के खाम के लाम जस्तो अवस्था थियो र उनको चाहिँ जुन नाम या चर्चा भयो त्यो चाहिँ उनी मरिसकेपछि भयो। र त्यस्तो चर्चा र नामको के अर्थ जुन चाहिँ आफूले देख्न पाइएन, आफूले भोग्न पाइएन। त्यसबाट संसारले लाभ उठाएको होला, that is completely a different thing, तर आफूले त देख्न पाइएन नि, आफूले त भोग्न पाइएन र आफ्नो जिन्दगी त सधैँभरि दुःखमै बितिरहेको छ भनिसकेपछि त्यो कारणले गर्दा जिन्दगीमा पैसा सबथोक।